रहेका हाम्रा परराष्ट्र मन्त्री, नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत बीचको सीमा समस्याका विषयमा नेपालको अडान भनौँ या सरकारको अडान स्पष्ट रूपमा राखेका छन्। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री खनालले नेपाल भारत सीमाका समस्या, लिपुलेखका विषयमा र केही समय यता चर्चामा आएको भनौँ न प्रधानमन्त्रीकै भनाइका विषयमा, इपिजीका विषयमा नेपाल सरकारको अडान, नेपालको अडानलाई उनले खुलस्त रूपमा राखिदिएका छन्, स्पष्ट अडान राखेका छन्, दृढ अडान पनि राखेका छन् भन्नुपर्छ। किनभने भारत र नेपाल बीच, भनौँ नेपाल र भारत बीचको यो लामो सीमा समस्या पछिल्लो समयमा प्रधानमन्त्रीको अभिव्यक्ति पनि आयो। यी यावत विषयहरूलाई स्पष्ट पारिदिएका छन् नेपालका परराष्ट्र मन्त्रीले।